हे सोल्टिनी कहिले माया लाउने बरी हो। मलाई चाहिँ काम गर्दाखेरि मलाई थ्री फेसको करेन्टले मलाई भेटायो होइन।
ए हजुर,
हजुर, अनि झनै डेट पनि भयो। सायद मलाई बिपी क्याम्पमा चाहिँ के अरे भर्ना नगर्नु भएको भए सायद म मरिसक्थेँ भने होला यतिखेर। नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग। ले जुनै चिज पनि काम गर्दाखेरि 100% एक्सपेक्टेसन गरेर काम गरेको हुन्छौँ होइन, तर त्यो चिजलाई चाहिँ 100% हामीले एक्सपेक्टेसन गर्दाखेरि 100% नभइदिँदाखेरि चाहिँ अलिकति मनमा चाहिँ केही अलिकति दुःख लाग्दो रहेछ होइन।
दुःख लाग्छ।
सम्झना त अरू बेला पनि आउँछ, सम्झना त अरू बेला पनि आउँछ, तर बिछोड भएपछिको सम्झनाले किन धेरै सताउँछ।
आजको हाम्रो बसाइमा चाहिँ हुनुहुन्छ सुदेश राई, भोइस नेपाल सिजन 6 का एक प्रतिभाशाली अथाह सम्भावना बोकेका प्रतियोगी हुन्, जसले आफ्नो सशक्त गायन क्षमताले दर्शकहरू र निर्णायकहरूलाई प्रभावित पारेका छन् र उहाँलाई हामी यो कार्यक्रममा ढिला नगरिकन म स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद छ मिस।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै, आराम कुशलै।
केमा व्यस्त हुनुहुन्छ अहिले?
आजभोलि त त्यही भोइस अफको जर्नी इन भइसँगै यही म्युजिककै कामहरू भइरहेछ। हजुर,
अहिले यो हाल बसाइ चाहिँ हजुरको
अहिले त मेरो ललितपुर।
ललितपुरमा बस्दै हुनुहुन्छ।
हजुर, ललितपुर। हजुर
अनि अब रिसेन्टली भर्खरै आउट हुनुभएको छ होइन, भोइसको जर्नी त इन्ड भयो, तर तपाईँको साङ्गीतिक यात्रा त इन्ड भएको होइन पक्कै पनि।
हजुर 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 हजुर।
र यो भोइसको यात्रालाई जर्नीलाई सम्झिँदै गर्दाखेरि चाहिँ कस्तो रह्यो त हजुरको एक्सपिरियन्स?
एक्सपिरियन्स त धेरै राम्रो भयो होइन। अब पहिलादेखि नै के अरे भोइसमा आएर चाहिँ आफ्नो पर्फर्म, आफूले चाहिँ आफ्नो कला चाहिँ देखाउने मन थियो होइन। योपालि सिजन 6 मा आएर त्यो पनि आफ्नो कला प्रस्तुत गर्न पाइयो, तर ब्याटलबाटै बाहिरिन पुगेँ, केही छैन। त्यही पनि हाम्रो सबै भोइस टिमलाई यही हाम्रो टिभीबाट thank you so much भन्न चाहन्छु यो अवसर दिनुभएकोमा। हामी नवा उदाउँदो कलाकारहरूको लागि एकदमै ठुलो प्लेटफर्म हो होइन, त्यही भएर हाम्रो सम्पूर्ण होल इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु।
तपाईँ कोच मेलिनाको टिममा हुनुहुन्थ्यो?
हजुर, म हजुर कोच मेलिना।
कोच मेलिना चाहिँ पर्सनल्ली तपाईँले बाहिरबाट देख्दै गर्दा र एज अ भोइसमा गइसके पछाडि एज अ मेन्टर चाहिँ तपाईँले कस्तो पाउनुभयो?
अब यो विषयमा चाहिँ कस्तो हुन्छ भने अलिकति अब सबै बाहिर अब जस्तै प्रोग्रामहरूमा भेट्दाखेरिको माहौल र त्यहाँ भोइसको माहौलमा डिफ्रेन्सेस त हुन्छ नै होइन। अब सबै रुल्सहरूले बाँधिएको हुन्छ होइन, हामीले त्यसरी डाइरेक्टली कुरा गर्नु पनि पाइँदैन होइन। त्यही अब हाम्रो सुट भएको बेला र हामीलाई कोच गर्नुभएको बेला मात्र उहाँहरूसँग भेट्ने हो होइन। त्यसरी चाहिँ के अरे नजिक हुन सकियो, अनि अरू बेला चाहिँ त्यही आफैले नै।
पर्सनल्ली उहाँको अब जुन कोच गर्ने शैली होइन, तपाईँलाई कस्तो लाग्यो?
होइन, सबैको राम्रै छ, किनभने उहाँहरूले अब हामीले त एउटा गाइड गर्ने हो होइन, हाम्रो कमी कमजोरीहरू कहाँ भइरहेको छ, कसरी हामीले गीतलाई प्रस्तुत गर्नुपर्ने होइन, कुन चाहिँ शब्दहरूमा अथवा म्युजिकको तालमा मिलेको छ कि छैन होइन, त्यो सम्बन्धी उहाँले कोच गर्नुहुने हो त्यही।
तपाईँको ब्याटलसम्म पुग्नुभयो है जर्नी, अनि ब्याटलमा कोसँग थियो तपाईँको ब्याटल?
हजुर हजुर, ब्याटलसम्म। हाम्रो रोशन राई दाइ हुनुहुन्थ्यो, हजुर
रोशन राई अहिले पनि स्टिल हुनुहुन्छ या उहाँ?
हजुर, उहाँ हुनुहुन्छ, हजुर हुनुहुन्छ।
भनेपछि त्यो ब्याटलमा उहाँसँग कम्पिटिसन गर्दै गर्दाखेरि आफू चाहिँ किन मेरो जर्नी चाहिँ इन्ड भयो जस्तो तपाईँलाई फिल हुन्छ?
होइन, मलाई चाहिँ के लाग्छ भने रोशन दाई चाहिँ मैले व्यक्तिगत रूपमा पनि पहिलादेखि नै मैले चिन्दै आएको हो होइन। उहाँ दाई चाहिँ फर्स्ट कुरा त उहाँ डिजर्भ पर्सन पनि हो, किनभने हामीभन्दा धेरै निखारिनु भएको, धेरै पहिलादेखिको उहाँले म्युजिकमा चाहिँ एकदम निरन्तरता दिइराख्नु भएको हो होइन। प्लस एजले पनि उहाँ सिनियर नै हुनुहुन्छ र डिजर्भ पर्सन पनि हुनुहुन्छ दाइ।
भनेपछि आफ्नो जर्नी अन्त्य हुँदै गर्दाखेरि पनि अब म लाई असन्तुष्टि छ, म डिसेटिस्फाइड छु जजहरूको निर्णयदेखि भन्ने छैन तपाईँलाई?
त्यस्तो छैन, त्यस्तो छैन। किनभने मैले जति गर्नुपर्ने थियो होइन गरेँ होला र गर्न पनि सकिनँ होला, त्यही भएर पनि मेरो जर्नी इन भयो होइन। प्लस हाम्रो रोशन दाई चाहिँ डिजर्भ पर्सन पनि हो। म हजुर
रोशन दाईलाई के भन्न चाहनुहुन्छ त यो टिभीबाट?
हाम्रो दाइले चाहिँ अझै एकदमै उन्नति प्रगतिको धेरै शुभकामना, अझैसम्म फाइनलसम्म पुग्नुहोस् अनि के अरे विनरको पनि शुभकामना भन्न चाहन्छु।
हस्, अब यो त भयो तपाईँको यता भोइसको जर्नी होइन।
हजुर हजुर,
अब तपाईँको अलिकति व्यक्तिगत पारिवारिकदेखि अहिलेसम्म गर्दै आएको सङ्घर्ष होइन, जीवनको यात्राहरू के कसो हुँदैछ यो विषयमा पनि हामी अलिकति कुरा गरौँ न है।
हुन्छ हुन्छ
अनि तपाईँको जन्म भोजपुरमा भयो, भोजपुरको कहाँनिर भन्नुभयो?
हजुर। मेरो हतुवागढी गाउँपालिका।
हतगढी गाउँपालिका।
हजुर
भनेपछि अलिकति तपाईँको बाल्यकालहरू के कसरी बित्यो, कस्तो ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन, त्यो कुराहरू भनिदिनुहोस् न।
हजुर हुन्छ। मेरो जन्मस्थान चाहिँ भोजपुर हतुवागढी गाउँपालिका वडा नम्बर 6 होइन। र पारिवारिक ब्याकग्राउन्डको कुरा गर्दाखेरि त मिडल क्लास नै हो होइन। जसरी अब यो म चाहिँ फेरि यो म्युजिक फिल्डमा चाहिँ कस्तो भने सानै एजदेखि नै 7-8 वर्षको उमेरदेखि नै म गीतहरू चाहिँ गुनगुनाउने गर्थेँ।
हजुर।
जस्तै अब गाउँघरमा त्यो बोजू मेरो ग्रान्डमा हुनुहुन्थ्यो, अनि बोजूसँग गोठाला जाँदाखेरि चाहिँ जङ्गलहरूमा होइन, जस्तै मेलापातहरूमा गाउँघरमा त्यही हो होइन। अनि दसैँ तिहारमा त्यही सानोतिनो प्रोग्रामहरू हुन्छ, त्यसरी म चाहिँ गाउँथेँ। अनि र अरू स्कुलहरूमा पनि म गीत गाउँथेँ। त्यसरी नै जर्नी सुरु भयो भनौँ न।
भनेपछि तपाईँले सानै 7-8 वर्षको उमेरदेखि नै आफ्नो गायन यात्रालाई चाहिँ सुरुवात गर्नुभएको थियो।
हजुर हजुर।
यो चाहिँ अब जस्तै अब तपाईँले अरूले गाएको सुनेर देखेर गाउँदै जानुभयो या त अब कोही परिवारको मान्छेले तपाईँलाई इन्सपायर गर्नुभयो, कसरी चाहिँ एक्ज्याक्ट त्यो हुन्छ नि अब म गाउँछु भन्ने चाहिँ कसरी 7-8 वर्षको उमेर त सानै उमेर हो।
यस्तो थियो, कस्तो भने मेरो मम्मीले पनि पहिला हल्का फुल्का गाउनुहुन्थ्यो अरे, प्लस मेरो मामाले बाजेले पनि गाउनुहुन्थ्यो अरे।
हजुर।
अनि र आमाले चाहिँ गाउनुहुन्थ्यो, मलाई अलिअलि थाहा छ।
ए हजुर
अनि मामाली बाजेले चाहिँ जस्तै उहाँ चाहिँ बाजे मामाली बाजे चाहिँ जस्तै अब दसैँ तिहारको भेगमा एक किसिमको त्यो हाम्रो के भन्छ मौलिक एक किसिमको भनौँ न होइन, चाडपर्वमा चाहिँ तपाईँ मारुनी नाच होइन, त्यस्तोमा बाजे चाहिँ गाउनुहुन्थ्यो कि मादल बजाएर। अनि त्यसरी चाहिँ म चाहिँ इन्सपायर भएँ। अनि प्लस अरू चाहिँ म चाहिँ रेडियोमा गीतहरू बजेको सुन्थेँ, अनि त्यसरी इन्सपायर भएँ भनौँ न।
हजुर। भनेपछि बाल्यकालदेखि सानै उमेरदेखि नै आफ्नो साङ्गीतिक जर्नीलाई चाहिँ स्टार्ट गर्नुभएको रहेछ होइन।
हजुर हजुर
अनि तपाईँलाई अब यो अलिकति अब त्यो त बाल्यकाल भइहाल्यो, अलिकति अप हुँदै जाँदाखेरि चाहिँ अब नेपालमा साङ्गीतिक क्षेत्रमा टिक्नको लागि त अलिकति गाह्रै पर्छ होइन, त्यो कुरामा चाहिँ तपाईँको फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्थ्यो त?
हजुर, एकदम। यस्तो छ, फ्यामिलीले त सपोर्ट गरिराख्नु भएकै छ। अब किनभने म चाहिँ सानैदेखि नै अब म्युजिकमै म केही गर्छु, अब म गाएरै चाहिँ म लाइफ चाहिँ बनाउँछु भन्ने टाइपको मेरो चाहिँ एउटा ढिट सङ्कल्प भनौँ होइन।
हजुर
अनि एक किसिमको त्यो जबरजस्तीपन पनि भनौँ न होइन।
हजुर।
हजुर, अनि त्यसरी जर्नी सुरु भयो। अनि त्यही भएर चाहिँ घरमा चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ, जस्तो अवस्था भए पनि होइन, बाबा आमाले अनि सपोर्ट गर्नुहुन्छ।
भनेपछि फ्यामिली एकदमै बुझ्ने हुनुहुन्छ, अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ तपाईँलाई साँच्चीकै साङ्गीतिक यात्रामा के कस्तो अब हुन्छ नि लाइफमा त्यो एउटा चुनौती, स्ट्रगल भन्ने कुराहरू त हुन्छ, तपाईँकोमा चाहिँ त्यस्तो खालको केही छ सम्झिनुपर्ने क्षणहरू अथवा भइरहेको?
हजुर। होइन, यस्तो छ, स्ट्रगल त छ, अझै पनि कति गर्नु नै पर्छ। र अर्को कुरो के हो भने म्युजिक भन्ने चिज कहिले पनि कम्प्लिट हुँदैन हाम्रो लाइफ जर्नी इन्ड हुँदासम्म पनि होइन। त्यही भएर स्ट्रगल धेरै नै छ। पहिला पहिला त अब कस्तो हुन्थ्यो भने अहिले पनि त हाम्रो त्यस्तै नै हो होइन। अब अहिले भर्खरै त अब भोइस अफ नेपालले गर्दाखेरि हामीलाई केही हाम्रो नेपाली माझमा चाहिँ चिनिने अवसर पाएको छौँ हामीले होइन। र अब पहिलाको कुराहरू सम्झिँदाखेरि कतिपय अब हुन्छ नि, अब स्टेज प्रोग्रामहरू हुँदाखेरि पनि अब आफूले पनि अलिकति आफ्नो पर्फर्म गर्नु पाऊँ भने के अरे चान्सहरू पायो भने कस्तो खुसी भइन्छ नि त होइन।
हजुर।
त्यसरी अब अग्रज दाईहरू, प्रोग्राम अर्गनाइजर दाईहरू हुनुहुन्थ्यो होइन। उहाँले एक दुईजनाले दाईहरू चाहिँ सम्झिनुहुन्थ्यो क्या, अनि त्यतिखेर खुसी लाग्थ्यो। अनि अरू बेला चाहिँ अब आफूलाई पनि पर्फर्म गर्नु पाऊँ भन्दाखेरि अब म पनि गर्छु टाइपको कुरा गर्दाखेरि कोही चाहिँ अब कोही कोही अब हुन्छ नि होइन, अनि के भन्छ अब मिल्दैन टाइपको कुरा गरिदिनुहुन्थ्यो होइन। त्यतिखेर चाहिँ दुःख लाग्थ्यो।
अवसरहरू नदिने होइन, एउटा गर्नु खोजिरहेको मान्छेलाई पनि एउटा अवसर नपाउँदै गर्दाको समस्या, त्यो चुनौती चाहिँ तपाईँले फेस गर्नुभयो।
हजुर, अवसर नदिने। हजुर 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 हजुर। तर पनि र अर्को कुरा चाहिँ के भन्दाखेरि हामी यो आर्टिस्ट क्षेत्रमा लागेको मान्छेले चाहिँ राम्रो कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ, नराम्रो कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने फेरि अब अहिले म त बिगिनरै छु होइन, अब अझै केही सिक्नुपर्ने नै धेरै कुराहरू छन्। त्यो भएको हुनाले सबै ठिकै छ भनौँ।
अहिलेसम्मको यात्रा चलिरहेको छ, हरेक सङ्घर्ष, चुनौती, समस्याहरूलाई फेस गर्दै तपाईँ यहाँसम्म आइसक्नु भएको छ होइन।
हजुर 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 हजुर
र अब तपाईँ भोइससम्म आउँदै गर्दाखेरि चाहिँ योभन्दा अगाडि पनि तपाईँ अरू अरू प्रोग्रामतिर अथवा अरू अरू इभेन्टतिर होइन कतै तपाईँले एक्सपिरियन्स गर्नुभएको छ?
हजुर हजुर। मैले फर्स्टमा चाहिँ 2072 सालमा, म चाहिँ 71 सालमा धरान आएँ होइन। अनि 72 सालमा चाहिँ युनिभर्सल आइकन भन्ने प्रोग्राम चाहिँ जुन हामी यो एसईई दिइसकेर बस्ने स्टुडेन्टहरूको लागि चाहिँ एउटा सिङ्गिङ कम्पिटिसन राख्नु भएको थियो होइन।
हजुर
हजुर, त्यहाँ चाहिँ मैले पार्टिसिपेट लिएको थिएँ, पार्टिसिपेट भएको थिएँ होइन। त्यसमा चाहिँ म फाइनल राउन्डसम्म पुगेको थिएँ। अनि त्यसपछि लगत्तै 73मा कलेज स्तरीय कलेज आइडल पनि भएको थियो। त्यसमा चाहिँ फर्स्ट रनर अप हुन सफल भयो।
हजुर हजुर
अनि त्यसपछि 2076मा चाहिँ पूर्वाञ्चल सिङ्गिङ स्टार भएको थियो। त्यसमा चाहिँ फाइनल पुगेर बेस्ट भोकलको अवार्ड पनि पाइयो।
हजुर।
अनि त्यसपछि पछि स्टेट आइडल पनि भयो होइन। अनि त्यसमा पनि फाइनलसम्म पुग्न सफल भइयो र अहिले यही हाम्रो भोइस अफ नेपालमा सिजन 6मा आइयो। बेसी त्यस्तै छ।
भनेपछि त तपाईँको त यो साङ्गीतिक यात्रा त एकदमै लेभल अप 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 हुँदै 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 गइरहेको रहेछ होइन। अब यो सबै एक्सपिरियन्सहरू गर्दै जाँदाखेरि चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा लागेको व्यक्तिले चाहिँ आफूलाई कसरी प्रस्तुत गर्नुपर्ने रहेछ, अब आउँदो होइन कति हुनुहुन्छ नि त अब तपाईँ जस्तै अपकमिङ, उहाँहरूलाई चाहिँ कस्तो खालको के सल्लाह सुझाव, कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको आफ्नो एक्सपिरियन्सले तपाईँलाई के बताउँछ, त्यो चाहिँ कसरी भन्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने गीत सङ्गीत भन्ने चिज यस्तो चिज हो होइन, हामीले जति हामीले के अरे सिक्दाखेरि पनि यो सिकेर सकिँदैन। प्लस गीत गाउँदाखेरि सुन्दाखेरि होइन जति आनन्द छ, हामीले गाउने मान्छेलाई त्यति नै गाह्रो पनि चुनौतीपूर्ण पनि छ कि। किनभने हामीले सुन्दाखेरि जति आनन्द लिन्छौँ होइन, गाउँदाखेरि पनि त्यति नै चुनौती नै छ। किनभने र हाम्रो आउने हाम्रो भाइ बहिनीहरूलाई चाहिँ के सुझाव सल्लाह दिन चाहन्छु भने तपाईँहरू एकदमै प्र्याक्टिस गर्नुहोस्, मेहनत गर्नुहोस् होइन।
यो के अरे थोरै मेहनत गरेर हुने चिज होइन होइन, धेरै सङ्घर्ष गर्नुपर्छ। हुन त जुनै चिज जुनै काम गर्दाखेरि पनि हामीले धेरै मेहनत गर्नै पर्छ होइन, र गीत सङ्गीत पनि त्यही हो, धेरै स्ट्रगल गर्नै पर्छ। अझै म स्ट्रगल गरिरहेको छु होइन, त्यही भन्न चाहन्छु।
सङ्गीतमा मात्रै होइन, हरेक फिल्डमा चाहिँ स्ट्रगल चाहिँ गर्नुपर्छ भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर
अनि अब साङ्गीतिक यात्रा यहाँसम्म आइसक्दाखेरि तपाईँले अरू गीतहरू पनि आफ्नो गीतहरू पनि रेकर्ड गराइसक्नु भएको छ कि छैन?
हजुर, मेरो यस्तो छ गीतहरू 4-5 वटा चाहिँ छ, रिलिज भइसकेको छ र अरू चाहिँ अब कमिङ सुनमा छ होइन।
ए, भनेपछि साङ्गीतिक यात्रा राम्रै चलिरहेको रहेछ।
हजुर हजुर, राम्रै भन्दा नि सबै हाम्रो दर्शक श्रोताहरूको होइन, अग्रज व्यक्तित्वहरूको आशीर्वादले, माया के अरे साथ सपोर्टले गर्दाखेरि भनौँ न मिस।
हुन्छ, ठिकै छ। अब यस्तो भोइस नेपालबाट नेपालको यस्तो प्रतिभाशाली कन्टेस्टेन्ट हामी माझमा हुनुहुन्छ भनेदेखि हामीले एउटा गीत त पक्कै पनि सुन्न पर्ला होइन?
हजुर
एउटा जुन हजुरलाई सबैभन्दा राम्रो लागेको अथवा सुनाउँछु भन्ने खालको गीत चाहिँ हामीलाई सुनाइदिनुहोस् न।
हुन्छ। यो गीत चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि नै मैले चाहिँ प्रिपेयर गरेको थिएँ होइन।
हजुर,
रेकर्ड चाहिँ हाम्रो कोच मेलिन म्यामसँगै मैले गरेको थिएँ, तर विभिन्न प्राविधिक कुराहरूले गर्दाखेरि यो गीतलाई चाहिँ हामीले बाहिर ल्याउन सकिरहेको छैनौँ। अब तर आउनेवाला छ चाँडै नै।
हस्,
म भोइसबाट बाहिरिँदाखेरि जुन गीत चाहिँ मैले गाएको थिएँ होइन, त्यो गीत यहाँहरूलाई म एक लाइन सुनाउन चाहन्छु।
हुन्छ,
यसको शब्द सङ्गीत चाहिँ राजबान्तावा राई दाई हुनुहुन्छ र सङ्गीत संयोजन चाहिँ मनोज सामसन राई दाईले गर्नुभएको र हाम्रो मेलिना म्यामले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ यो गीतमा। थोरै यहाँहरूलाई म एक लाइन सुनाउन चाहन्छु।
हस्,
हे सोल्टिनी कहिले माया लाउने बरी हो, हे सोल्टिनी कहिले माया लाउने बरी हो, आधा उमेर गइसक्यो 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 गइसक्यो, कहिले माया लाउने बरी हो, गयो जोभन आउँदैन फर्केर आउँदैन फर्केर, छिट्टै माया लाउने बरी हो, हे सोल्टिनी कहिले माया लाउने बरी हो। हजुर, यस्तै खालको छ होइन।
हस्, धन्यवाद। एकदमै मिठो स्वरमा गीत गुनगुनाइदिनु भयो र मलाई त सुनिरहँ जस्तो लाग्यो।
Thank you thank you thank you.
र यति राम्रो गीत गाउनुहुन्छ, यस्तो मजाले अब आफ्नो साङ्गीतिक यात्रालाई पनि अगाडि बढाइराख्नु भएको छ। अनि तपाईँको अहिले सिङ्गल हुनुहुन्छ अथवा गर्लफ्रेन्ड हुनुहुन्छ?
सिङ्गलै हो।
सिङ्गल, स्टिल सिङ्गल भनेपछि गर्लफ्रेन्ड हुनुहुन्न?
हजुर हजुर, हुनुहुन्न।
फ्यानहरू?
अब यस्तो छ, फ्यान फलोवर्स भन्ने चिज त अब बिस्तारै हामीले बिल्डअप गर्दै जाने कुरा हो होइन। अब अहिले एक दुईजना हुनुहुन्छ अब सपोर्ट गर्ने होइन।
त्यो फ्यानको लिस्टमा पनि ल है म चाहिँ एकदमै बिग फ्यान, म चाहिँ एकदमै तपाईँको गर्लफ्रेन्ड नै हुन चाहन्छु, तपाईँसँग बिहे नै गर्न चाहन्छु भन्ने खालको पनि आउनुहुन्छ होला नि त कति मान्छेहरू त, कति सुन्दर सुन्दर।
होइन, त्यस्तो कुराहरू त हुन्छ, तर पनि त्यो चिजहरू चाहिँ त्यो कुराहरू चाहिँ अब के भन्नु होइन, त्यो त सबैसँगै हुन्छ हाम्रो अग्रज व्यक्तित्वहरूसँग।
त्यो कुरालाई चाहिँ तपाईँ कसरी ह्यान्डल गर्दै हुनुहुन्छ?
अब त्यो यस्तो हो, कस्तो हुन्छ भने अब हामीले त के अरे कस्तो हुन्छ भने यो हामी एउटा गायन क्षेत्रमा लागेको मान्छे अथवा कुनै आर्टिस्ट क्षेत्रमा लागेको मान्छे चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग चाहिँ धेरै किसिमको व्यक्तित्वहरू चाहिँ जोडिन आउनुहुन्छ क्या, र उहाँहरूलाई चाहिँ कसरी ब्यालेन्स गर्नुपर्छ भन्ने चाहिँ अब हामीले के अरे ब्यालेन्स गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ होइन। अब सबैले सम्मान नै गर्नुपर्छ, एक किसिमको माया प्रेम स्नेह आदर गर्नै पर्छ होइन। र त्यसरी मैले चाहिँ गहिराई रूपमा चाहिँ लिएको छैन मिस, सबैले म सम्मान नै गर्छु होइन। त्यो
भनेपछि उहाँहरूलाई एउटा फ्यानको हिसाबले नै उहाँहरूलाई माया, सम्मान, आदर गर्नुहुन्छ, त्यसरी नै ह्यान्डल गरिराख्नु भएको छ।
हजुर हजुर एकदमै, हजुर हजुर।
अनि भनेपछि अब बिहे चाहिँ कहिले हो त सरको?
अब बिहे त यो त अनएक्सपेक्टेड कुरा हो होइन, म बिहे गर्छु भनेर हुने होइन, अनि यो चाहिँ भन्न सकिँदैन मिस, अनएक्सपेक्टेड कुरा हो होइन। लाइफमा त्यो म आज गर्छु भनेर हुने चिज पनि होइन होइन। अब त्यो भएको हुनाले त थाहा छैन मिस।
त्यो तपाईँले अब भाग्यलाई नै छोडिदिनु भयो भनेपछि।
हजुर हजुर
र अहिलेसम्म आइपुग्दाखेरि अनि कहिले हुन्छ नि भन्छ नि मान्छेको अब एक न एकचोटि त लभ पर्छ भन्छ होइन, तपाईँको चाहिँ लभ कहिले परेन?
हजुर। मैले चाहिँ यस्तो सोचिरहेको थिएँ कि यो विषयमा के भन्न चाहन्छु भने लभ भन्ने चिज सबैसँगै हुन्छ होइन। जस्तै तपाईँको के भन्नु होइन, आफ्नो फ्यामिलीसँग हुन्छ, साथीभाइसँग हुन्छ, त्यो चिजहरू हुन्छ। तर एज अ पर्सनल्ली चाहिँ एउटा आफ्नो बेस्ट पर्सन हुन्छ नि, हजुर त्यस्तो चाहिँ छैन।
हजुर, सोलमेट
किनभने पहिला चाहिँ आफ्नो लाइफ चाहिँ कसरी मेन्टेन गर्ने होइन, आफ्नो जर्नीलाई चाहिँ कसरी बिल्डअप गर्ने भन्ने कुरामै ज्यादातर चाहिँ ध्यान हुन्छ। अनि त्यो भएको हुनाले त्यस्तो चाहिँ छैन।
भनेपछि लभ परेकै छैन कि ढाँट्नु त भए होइन?
हजुर त्यस्तो छैन, छैन।
ल ठिक छ, लभलाई भन्दा पनि तपाईँले आफ्नो करियरलाई फोकस गरेर अगाडि बढिराख्नु भएको छ। तर अनि कहिलेकाहीँ लाग्दैन मैले आफ्नो करियरलाई फोकस गर्दा गर्दै चाहिँ बा मेरो सोलमेटहरू छुटिरहेको छ कि भन्ने चाहिँ लाग्दैन?
त्यस्तो त लाग्दैन, किनभने यो भन्ने चिज हाम्रो उपरवालाले नै जुराइदिनु भएको हुन्छ होला सायद होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ र तपाईँले आफ्नो फ्यामिलीलाई चाहिँ अहिलेसम्म यत्तिको साथ सपोर्ट दिनुभयो, बुझिदिनु भयो होइन, तपाईँ त एकदमै लक्की मान्छे हुनुहुँदो रहेछ जसले यो आर्टिस्ट फिल्ड बुझिदिनु भएको छ आफ्नो फ्यामिलीले।
हजुर हजुर हजुर
आफ्नो फ्यामिलीले नबुझ्दै गर्दाखेरि कति आर्टिस्टहरूले धेरै होइन त्यो एकदमै हुन्छ नि दर्दनाक खालको सङ्घर्षहरू गरिराख्नु परेको हुन्छ र तपाईँ आफ्नो फ्यामिलीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। फर्स्ट अफ अल त हाम्रो सबैजनालाई मेरो जति पनि अब त के अरे मलाई जे जतिले चिन्नु भएको छ होइन, उहाँहरू सबैजना मेरो फ्यामिली नै हो होइन, सपोर्ट गरिराख्नु भएको छ। र प्लस मेरो घरमा बाबा आमालाई चाहिँ thank you so much भन्न चाहन्छु होइन। मेरो करियरलाई चाहिँ के भन्छु भने म चाहिँ बाबा आमाले चाहिँ के भन्नुहुन्छ भने तिमीलाई जे खुसी लाग्छ त्यो गर्नु, हामीलाई तिमी खुसी भयो भने हामी पनि खुसी हुन्छौँ। तिमीलाई जुन फिल्डमा जुन क्षेत्रमा चाहिँ आफूलाई केही गर्छु जस्तो लाग्छ गर्नु, हामी सपोर्ट गर्छौँ भन्नुहुन्छ। प्लस अरू कुरा चाहिँ म यहाँ थोरै के जोड्न चाहेँ भने एकदमै मलाई भित्री हृदयबाट सपोर्ट गर्नुहुने चाहिँ हाम्रो हतोगढीकै गाउँपालिकाको सम्पूर्ण हाम्रो वडा अध्यक्षज्यूहरू, उहाँले धेरै सपोर्ट गर्नुहुन्छ मलाई होइन। मेरो आफ्नो के अरे गाउँपालिकामा प्रोग्राम हुँदाखेरि एकदमै समेटिराख्नुहुन्छ, सम्झिराख्नुहुन्छ। जस्तै हाम्रो मेयर प्रेम कुमार राई सर हुनुहुन्छ होइन। प्लस धेरै सपोर्ट गर्नुहुने चाहिँ हाम्रो सुरेश कुमार राई दाई हुनुहुन्छ होइन। उहाँ दाईले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्छ र अन्य धेरैजनाले आर्थिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा होइन मेरो म्युजिक जर्नीको लागि धेरै सपोर्ट गर्नुभएको छ। देश विदेशमा रहेर आफ्नो पसिना बगाएर बसिराख्नु भएको छ। आफ्नो सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू होइन धेरैले सपोर्ट गर्नुभएको छ। यो जब म भोइसमा जब के अरे इन्ट्री भएँ होइन, त्यसपछि धेरैले सपोर्ट गर्नुभएको छ। र अहिले हामीले सम्झिन चाहे हाम्रो मनोज साङसुन राई दाइ, उहाँले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ। र सबैजनालाई एकदमै साथीभाइ, इष्टमित्र, आफन्तजन, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले एकदमै हृदयदेखि नै यहाँहरूलाई नमन भन्न चाहन्छु। तपाईँहरूको यो माया आशीर्वाद सधैँभरि यसरी नै पाइरहँ भन्न चाहन्छु।
अनि यस्तो हुन्छ नि त कतिपय अब मान्छेको लाइफ हो होइन, सङ्घर्ष गर्दै जाने क्रममा पनि त्यो एकदमै डाउन भएर अब चाहिँ डिमोटिभेट भएँ, अब चाहिँ होइन हुँदैन कि क्या हो भन्ने खालको सिचुएसन चाहिँ तपाईँको लाइफमा आइपऱ्यो कि परेन?
हजुर, होइन, त्यस्तो त सबैकै लाइफमा हुन्छ जस्तो लाग्छ होइन। मेरो पनि त्यो त अभियसली सबैको नै हुन्छ पनि हुँदैन पनि होला, तर मेरोमा त्यस्तो खालको सिचुएसन पनि आयो। किनभने हामीले जुनै चिज पनि काम गर्दाखेरि 100% एक्सपेक्टेसन गरेर काम गरेको हुन्छौँ होइन, तर त्यो चिजलाई चाहिँ 100% हामीले एक्सपेक्टेसन गर्दाखेरि 100% नभइदिँदाखेरि चाहिँ अलिकति मनमा चाहिँ केही अलिकति दुःख लाग्दो रहेछ होइन।
दुःख लाग्छ,
तर पनि हजुर हजुर, तर पनि कस्तो छ भने मैले चाहिँ अलिकति अघि केही कुराहरू छुट्यो होला, यसमा म फेरि सरी भन्दै फेरि केही कुरा दोहोऱ्याउन चाहन्छु।
त्यो चिजले अलिकति डिमोटिभेट पनि गर्छ।
मैले घर छोडेको चाहिँ बाबा आमासँग नबसेको चाहिँ कति भन्दाखेरि 71देखि होइन, म धरानमा बस्न थालेको। मेरो के अरे हाम्रो रिलेटिभहरू हुनुहुन्छ होइन, बाजे बोजूहरू हुनुहुन्छ, बाजे बोजूसँग म चाहिँ बसेँ। अनि 71 सालदेखि जुन अब यो भोइसको जर्नी स्टार्ट हुनुभन्दा अगाडिसम्म बाजे बोजूसँगै बस्थेँ होइन। अनि बाजे बोजूले पनि धेरै सपोर्ट गर्नुभएको मलाई होइन, सबै एउटा नाति आफ्नो सम्झेर होइन धेरै सपोर्ट गर्नुभएको। बाजे बोजूलाई पनि अहिले म सम्झिन चाहेँ, thank you so much. यदि म बाजे बोजूसँग नबसेको भए र मेरो फ्यामिलीले नबुझिदिनु भएको भए म यो म्युजिक फिल्डमा सायद यति यो लेभलसम्म आइपुग्ने थिएन होला होइन। किनभने बाजे बोजूले केयर गर्नुभयो होइन, अनि बाजे बोजूले पनि धेरै सपोर्ट गर्नुभयो, तिमीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, नराम्रो कामहरू गर्नु हुँदैन, तिमीले जे चिज काम गरिराखेको छौ त्यो तिमीले गर्नुपर्छ, तिम्रो आफ्नो एमको लागि चाहिँ तिमीले मेहनत गर्नैपर्छ होइन, सङ्घर्ष गर्नैपर्छ भनेर मेरो बाजे बोजूले धेरै सपोर्ट गर्नुभयो होइन। र मैले कामहरू पनि धेरै कुराहरू गरेँ कि यो म्युजिक जर्नीको अन्तरालमा होइन। मैले सुरुमा एसई सक्ने बित्तिकै मैले चाहिँ यो लाइट सम्बन्धी काम गरेँ, सुरुमा वायरिङ सम्बन्धी काम गरेँ होइन।
हजुर हजुर
अनि त्यसरी काम गरेँ। त्यसपछि त्यो काम गर्दा गर्दै मैले कलेज जोइन गरेँ। कलेज जोइन गरेपछि त्यो मैले काम कन्टिन्यू गर्नु पाइनँ होइन। त्यसपछि +2 पढाइ सकेपछि फेरि अब के गर्ने भन्दाखेरि पढाइले कन्टिन्यू गरौँ भन्दाखेरि पनि अब चाहिँ मैले केही कुराहरू गर्नुपर्छ, आफूलाई फाइनेन्सियल सपोर्ट पनि हुन्छ होइन। अब घरमा मात्रै कति अब उयो दुःख दिइराख्नु भन्ने कुरा एक किसिमको फिल भयो मलाई।
हो
अनि त्यसपछि मैले वायरिङ सम्बन्धी काम गरेको थिएँ +2 पढ्नुभन्दा अगाडि। +2 सकाएपछि फेरि के भयो भन्दाखेरि उहाँ जो मेरो एकजना दाइ हुनुहुन्थ्यो, उहाँ जित घले मगर दाइ हुनुहुन्थ्यो होइन, उहाँ दाइले मलाई गाइड गर्नुहुन्थ्यो त्यो यो वायरिङको सम्बन्धित काममा चाहिँ होइन। अनि उहाँ दाइले छोड्नु भएपछि म बिचली भएँ।
हजुर
त्यसपछि अब म बिगिनरै थिएँ, अब आफूले मात्र काम डिल गरेर पनि हुँदैन होइन। अनि त्यो भएको हुनाले अब दाइले काम छोड्नु भएपछि मैले चाहिँ अब म अरू नै काम गर्छु भनेर सोचिरहेको थिएँ। ठ्याक्कै +2 सकेपछि फेरि के भयो भन्दाखेरि मेरो आफ्नै मामा पर्नुहुनेले रेस्टुरेन्ट
हजुर
खोल्नुभयो। अनि त्यसपछि रेस्टुरेन्टमा काम गरिरहेको थिएँ। मामाले अब ठिकै छ केही कुराहरू सिकिन्छ भनेर मामाले मलाई इन्भल्भ गराउनु भयो उहाँको रेस्टुरेन्टमा होइन। अनि काम गर्दै थियौँ, ठ्याक्कै हाम्रो के अरे लकडाउन भइदियो कोभिडले गर्दाखेरि होइन।
हजुर
त्यसपछि त्यो कामलाई पनि कन्टिन्यू गर्नु पाइएन, छताछुल्लै भइदियो कति वर्ष जस्तो। अनि त्यसपछि अब बाहिर कहीँ पनि फिल्डमा अब निस्किनु नपाइने होइन, अब प्रशासनको अब छरपस्तै हिँडिराख्नु भएको छ। अनि त्यसपछि घरभित्रै बसियो, त्यसरी नै गीतहरू गाउँदै यताउति प्र्याक्टिसहरू गर्दै बसियो। अनि त्यसपछि त्यो हाम्रो कोभिड सकिएपछि हामीले फेरि पुनः त्यो रेस्टुरेन्टलाई चाहिँ सुचारू गर्न सकिएन, किनभने धेरै अब लकडाउन भएपछि तपाईँको अलिकति अब सबैजनाको अब त्यहाँ हामी काम गर्ने जति पनि स्टाफहरू थियौँ होइन, सबैको अब आफ्नो अब घर जानुपर्ने परिस्थितिले गर्दाखेरि उहाँहरू आउन सक्नु भएन होइन। त्यसपछि हामी त्यो रेस्टुरेन्टलाई पनि हामीले क्लोज गऱ्यौँ होइन। अनि त्यसपछि भनेको मैले फेरि त्यो रेस्टुरेन्ट अब नखोलिने भएपछि मैले फार्ममा काम गर्न थालेँ।
हजुर।
फार्ममा हाम्रो यो पिग फार्म हुन्छ होइन, अनि यो चिकन्सहरूको हुन्छ होइन, त्यस्तोमा काम गर्न थालेँ। त्यसमा पनि फेरि त्यस्तै भइदियो क्या मिस। के भयो भन्दाखेरि नि सबै त्यो एउटा फ्लू लागेर सबै डेड भयो क्या। अनि त्यसपछि अब जे चिज पनि अब हामीले जे काम गर्दाखेरि पनि एउटा राम्रो होस् भनेर काम गरेको होइन्छ होइन।
हजुर।
अब त्यस्तो भएपछि के अरे सबै डेड भयो, सबै मऱ्यो होइन, पिग पनि के अरे सुँगुरहरू पनि अनि प्लस कुखुराहरू पनि मर्ने भयो। त्यसपछि त्यहाँबाट पनि म बिदा लिएँ। अब त्यहाँ नभएपछि त अब त्यहाँ बसिराख्ने कुरो पनि आउँदैन होइन।
हजुर।
अनि त्यसपछि त्यस्तो गर्दा गर्दै फेरि एउटा रेस्टुरेन्टमा काम गर्न थालेँ, धरानको मिनी ठमेल भन्छ, बगरकोट समथिङ होइन, बगरकोट। अनि त्यहाँ काम गर्न थालेँ, त्यहाँ पनि 2-2.5 वर्ष काम गरेँ। अनि त्यसपछि एकदमै म यो म्युजिककै उसमा एकदम सोचिरहेको थिएँ कि अब म के गरौँ कसो गरौँ होइन, त्यो टाइपको भइरहेको थियो। अनि त्यसपछि अनि त्यहाँबाट पनि बिदा लिएँ। अनि फेरि त्यो रेस्टुरेन्टबाट फेरि बिदा लिएर फेरि म वायरिङकै काममा फर्केँ क्या। अनि त्यसमा चाहिँ अर्को एकजना दाइ हुनुहुन्थ्यो,
हजुर।
निकेश राजधामी भन्ने, उहाँ दाइ एकदमै thank you भन्न चाहन्छु, सम्झिन चाहेँ दाइ तपाईँलाई होइन, तपाईँले काम दिनुभयो मलाई। उहाँ दाइले लिड गर्नुहुन्थ्यो मलाई। अनि दाइ जहाँ जहाँ जानुहुन्थ्यो म पनि मलाई लगेर जानुहुन्थ्यो क्या। अनि अब यसरी गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्दाखेरि कामहरू गरिरहेको थिएँ। अनि फेरि त्यसमा पनि फेरि एउटा एकदम एउटा घटना भयो ममा। मलाई चाहिँ काम गर्दाखेरि मलाई थ्री फेसको करेन्टले मलाई भेटायो होइन।
ए हजुर।
हजुर, अनि झन्डैले डेड पनि भयो। सायद मलाई बिपी क्याम्पमा चाहिँ के अरे भर्ना नगर्नु भएको भए सायद म मरिसक्थेँ पनि होला यतिखेर होइन। तपाईँ हाम्रो सम्पूर्ण हाम्रो हजुर अडियन्सहरूसँग भेट पनि हुँदैन थियो होला।
भेट
अनि
जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ होइन। अब एउटा भगवान्ले तपाईँलाई त्यो पुनर्जन्म किन दिएको त भन्ने यो चिजले पनि अब एउटा अर्थ राख्नुपर्छ भनेर पनि हुनसक्छ।
हजुर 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 हजुर। त्यसमा चाहिँ के भएको थियो भने एकजना भाइसँग हामी काम गरिरहेको थियौँ। अनि उहाँ भाइले चाहिँ म चाहिँ छतमाथि के अरे रेलिङ भर्याङमा काम गरिरहेको थिएँ, भाइ चाहिँ मुनि हुनुहुन्थ्यो।
हजुर।
अनि दाइले काम सक्नुभयो होला भनेर भाइले फ्याट्टै छोडिदिनु भएछ क्या। अनि त्यसपछि म त ठाउँको ठाउँ नि हजुर
ए भाइले चाहिँ अब दाइले काम सघाउनु भयो भनेर छोडिदिएपछि चाहिँ
हजुर छोडिदिनु हजुर, मैले चाहिँ काम गरिरहेको थिएँ।
ए
सायद त्यो मेरो एउटा बाँच्ने दिन थियो होला, त्यही भएर पनि यस्तो भयो।
हजुर।
त्यो चाहिँ कस्तो भने भर्खर त्यो रेलिङ भर्याङ चाहिँ लाउँदै गरेको, सिमेन्ट बोर्ड तपाईँको मुनिबाट एट्याच गरेर राखेको थियो क्या। त्यो सिमेन्ट बोर्डले गर्दाखेरि म बाँचेको। मेरो त्यहाँ एउटा खुट्टा चाहिँ झ्याप्पै त्यहाँ भाँसियो होइन, अनि एउटा चाहिँ के अरे रेलिङमै अड्कियो क्या। अनि त्यही भएर त्यसरी चाहिँ भएको रहेछ। अनि पछि मलाई यो एकदमै अर्को कुरा चाहिँ के भने हाम्रो अर्को एकजना मामा हुनुहुन्छ होइन, मामाहरू हुनुहुन्छ, बहिनीहरू, उहाँहरूले मलाई बिपी क्याम्प लानुभयो होइन। हाम्रो विजय राई मामा हुनुहुन्छ होइन, सबैजनालाई thank you भन्न चाहन्छु। उहाँहरूले मलाई क्याम्पमा भर्ना नगर्नु भएको भए, बिपी क्याम्पमा भर्ना नगर्नु भएको भए सायद म मरिसक्थेँ पनि होला होइन।
हजुर, समयमै पुर्याउनु भयो,
हजुर, समयमै पुऱ्याउनु भयो, thank you.
यसको लागि चाहिँ एकदम उहाँहरूलाई धन्यवाद। एकदमै हृदयदेखि नै नमन टक्र्याउन पर्छ, किनभने उहाँहरूले तपाईँलाई एउटा नयाँ जीवन दिनुभएको छ होइन।
हजुर एकदमै, हजुर हजुर
र अब भनेपछि त्यतिसम्मको पनि स्ट्रगलहरू लाइफमा गरियो।
हजुर हजुर। त्यो क्लिपहरू मसँग छ अझै पनि होइन, काम गर्दाखेरिकोहरू अझै मैले राखिरहेको छु। कुनै समय हामी देख्न सक्छौँ।
त्यो एउटा फाइनेन्सियल कुराले पनि मान्छेलाई धेरै होइन?
हो हो हो। अब यस्तो छ, म चाहिँ के भन्छु भने म चाहिँ मिडल क्लासको फ्यामिलीको मान्छे हो होइन। अब सपोर्ट भन्ने चिज आर्थिक रूपमा मात्र आउँदैन नि त होइन, अब के अरे मानसिक रूपमा एउटा हुन्छ होइन।
हजुर,
एक किसिमको भित्रैदेखि आन्तर आत्मा हृदयदेखि नै ल तिमीले चाहिँ यस्तो गर है, यो चिज चाहिँ तिम्रो राम्रो छ भन्ने किसिमको आफ्नो फ्यामिलीबाट सपोर्ट पाइयो भने चाहिँ केही न केही चाहिँ गर्नु सकिन्छ जस्तो लाग्छ। किनभने फाइनेन्सियल मात्र सबै चिज पनि हो
र होइन पनि।
होइन पनि हो होइन। तर पनि म चाहिँ के भन्छु भने आफ्नो फ्यामिलीबाट सपोर्ट पाइयो भने चाहिँ केही कुरामा चाहिँ आफूले पनि बिल्डअप गर्दै लानु सकिने रहेछ होइन। मैले चाहिँ त्यो फिल गरेको छु।
भनेपछि इमोसनल्ली सपोर्ट भयो, एउटा हौसला प्रेरणा भयो भने पनि आफूमा चाहिँ धेरै सेल्फ कन्फिडेन्स आएर हामी धेरै अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि हो होइन?
हजुर हजुर एकदम हजुर
ठिक छ। र अब यस्तो खालको लाइफमा तपाईँलाई कसैको व्यवहार, कसैको त्यो कुराहरूले चाहिँ यति त्यो चित्त दुखेर बस्छ नि, त्यो खालको मोमेन्ट पनि छ तपाईँको कुनै इन्सिडेन्ट?
हजुर। मलाई त यस्तो लाग्छ, किनभने मलाई त के लाग्छ भने मलाई राम्रो भन्नुभए पनि गुड, नराम्रो भन्नुभए पनि गुड होइन। मान्छेको हाम्रो के अरे माइन्डले जे जति भ्याउँछ त्यसरी के अरे व्यवहारहरू गर्ने हो होइन। म चाहिँ के भन्छु भने मलाई राम्रो सोच्नुहुनेहरूलाई पनि एकदमै बिग रेस्पेक्ट, अनि मलाई नराम्रो सोच्नेहरूलाई पनि एकदमै बिग रेस्पेक्ट भन्न चाहन्छु।
भनेपछि तपाईँले आलोचना, हौसला, प्रेरणा, माया सबैलाई चाहिँ इक्वल रूपमा चाहिँ एउटा लिने खालको एउटा आदत बसाइसक्नु भएको छ।
हजुर हजुर
ठिक छ, त्यो सबै मान्छेमा हुन जरुरी छ।
हजुर।
र साङ्गीतिक यात्रामा चाहिँ आफ्नो हुन्छ नि अब एउटा आइडल, एउटा मेन्टर जसलाई चाहिँ देख्दै गर्दाखेरि आफू इन्सपायर हुने खालको त्यस्तो खालको कोही हुनुहुन्छ तपाईँको लागि?
त्यस्तो त के अरे म सानै हुँदाखेरि सुन्दै आएको गीत भनेको हाम्रो राजेश राई दाई र दिपक लिम्बू दाईको हो होइन।
हजुर
म उहाँले चाहिँ आइडल मान्छु र सबैजनाले नै एकदम बिग रेस्पेक्ट।
हजुर,
हाम्रो जति पनि अग्रज व्यक्तित्व गायक गायिकाज्यूहरू हुनुहुन्छ होइन, सबैजनालाई एकदमै हृदयदेखि नमन भन्न चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि नै हामी नवा उदाउँदोलाई चाहिँ केही कुराहरू सिक्ने अवसरहरू पाउँछौँ होइन। अनि त्यो भएको हुनाले सबैले सम्मानका साथ एकदमै सम्मान होइन। अनि र इन्सपायर चाहिँ हाम्रो राजेश पाल राई दाई र दिपक लिम्बू दाईबाट चाहिँ भएको।
ल त्यसो भए इन्सपायर भएको हाम्रो गायकहरू हुनुहुन्छ, एकदमै एउटा देश विदेश खाइसक्नु भएको गायक, उहाँहरूको कुनै एउटा गीत गुनगुनाएर सुनाइदिनुहोस् न।
हजुर हजुर हुन्छ। यो चाहिँ म के अरे जुन चाहिँ हाम्रो मैले चाहिँ म्युजिकलाई चाहिँ भर्खर उठान गर्दै गर्दाखेरि सुन्दै गर्दाखेरि उहाँहरूको गीत सुनेर चाहिँ आफू इन्सपायर हुँदाखेरिको गीत चाहिँ म यहाँहरूलाई चाहिँ सुनाउन चाहन्छु।
हुन्छ,
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। हजुर, Thank you.
thank you. यो चाहिँ राजेश पाल राई सरको भयो है।
हजुर, राजेश फालेले गाउनुभएको। हजुर
अब दिपक लिम्बूको पनि गाइदिनुहोस् न, म त फेरि गाउने मान्छेलाई त गाउन लगाइराख्नु पो मनपर्छ।
हुन्छ। हाम्रो दिपक दाईको चाहिँ मैले सुनेको गीत चाहिँ त्यो समयमा सम्झना त अरू बेला पनि आउँछ, सम्झना त अरू बेला पनि आउँछ, तर बिछोड भएपछिको सम्झनाले किन धेरै सताउँछ, धेरै रुवाउँछ, धेरै सताउँछ, धेरै रुवाउँछ, सम्झना त अरू बेला पनि आउँछ। हजुर, यस्तो छ।
हस्, thank you.
Thank you so much.
एकदमै मिठो गीत गुनगुनाएर सुनाइसक्नु भएको छ। यो इन्डिङ टाइममा पनि आइसकेका छौँ र तपाईँले मैले सोध्न छुटेका र तपाईँले आफूले भन्न चाहेका कुराहरू केही छ भने चाहिँ प्लिज राख्न सक्नुहुन्छ।
हजुर हजुर, हुन्छ। एकदमै म चाहिँ के भन्न चाहन्छु भने अघि नै पनि तर सबै कुराहरू आइसकेको जस्तो लाग्छ जहाँ समग्रमा हाम्रो मिसले क्वेसन गरिसक्नु भएको छ मलाई, र पनि फेरि पनि त्यो कुराहरू दोहोऱ्याए पनि होइन, म के भन्न चाहन्छु भने एकदमै मलाई एकदमै धेरैले सपोर्ट गर्नुभएको छ होइन। यहाँ सबैको नाम लिएर त साध्य हुँदैन होइन। उहाँहरू सबैजनालाई एकदमै एकमुष्ट रूपमा यार सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। यो मेरो म्युजिकल जर्नी अब मात्रै सुरु भएको छ। तपाईँहरू सबैजनाले एकदमै हामी नव उदाउँदोलाई जति पनि हाम्रो आम नेपाली दर्शक श्रोताहरू देशका विभिन्न भूभागमा हुनुहुन्छ होइन, हामी नव उदाउँदोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। र एकदमै मेरो बुबा आमा फ्यामिलीलाई र बाजे बोजू धरानमा हुनुहुन्छ होइन, बाजे बोजूलाई एकदमै सम्झिन चाहन्छु, thank you so much भन्न चाहन्छु। र जति पनि मेरो रिलेटिभ्सहरू जति पनि हुनुहुन्छ होइन, धेरैले मलाई सपोर्ट गर्नुभएको छ मेरो यो म्युजिक जर्नीको लागि होइन। उहाँहरू सम्पूर्णले एकदमै भित्री हृदयदेखि नै सम्झिन चाहन्छु, thank you so much भन्न चाहन्छु। यो तपाईँहरूको माया, साथ, सपोर्ट, हौसला, आशीर्वाद सधैँभरि पाइरहँ भन्न चाहन्छु मिस, भन्न चाहन्छु।
हस्, thank you. अनि अब तपाईँले आफ्नो बाल्यकालदेखि अहिलेसम्म जति पनि स्ट्रगलहरू गरेर यहाँसम्म आउनुभयो र यहाँ आउँदै गर्दाखेरि को यो स्ट्रगल अब अपकमिङ लाइफको लागि, अपकमिङ साङ्गीतिक यात्राको लागि हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि शुभकामना व्यक्त गर्दै आज तपाईँले यस्तो तपाईँको अमूल्य समय निकालेर चाहिँ हामीमाझ आइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, thank you हजुरहरूलाई पनि thank you so much. यो तपाईँहरूको एउटा सञ्जाल टिभी मार्फत मेरो आफ्नो साङ्गीतिक यात्राको बारेमा केही कुराहरू प्रस्तुत गर्ने मौका दिनुभयो होइन। तपाईँहरू इन्टायर टिमलाई thank you so much भन्न चाहन्छु। र हाम्रो रिदम अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो आम श्रोताहरूलाई पनि thank you so much भन्न चाहन्छु। र हाम्रो टिभीलाई पनि एकदम माया गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर लाइक कमेन्ट्सहरू गरिदिनु होला भन्न चाहन्छु। Thank you.
हस्, thank you.